घनै रहेछ क्या झन् पनि। घन ठोकाइहालौँ न।
बिस्तारै बिस्तारै, भयो भयो भयो।
Hello hello and you are most welcome guys. आज चाहिँ म जाँतो पिस्दैछु। जाँतोमा चाहिँ एकदमै त्यो मसुरीको दाल हुन्छ नि गाइज, त्यसलाई चाहिँ एकदमै पिस्न पर्ने भयो। सो त्यही भएर म यता छु, यता भित्रतिर छु, यो कोप्चामा छु गाइज। हेर्नुहोस् कहाँ छु कहाँ मैलाई थाहा छैन, पुरै पसिनै पसिना आएको छ। फेरि गर्मीको सिजन भएर पनि होला लास्टै गाह्रो गाह्रो नि भएको छ। अनि यता शरद पनि छ, अनि यता म छु। त्यति राम्रो भिडियो नआउँदो रहेछ भित्र भएर। हामीसँग अब यता दालको व्यवस्था छ दाइ गाइज, हेर्नुहोस् होइन। अनि चाहिँ यसलाई फ्याट्ट यता यसरी राखिदिने, अनि यसरी चाहिँ मजा ओहो मजाले पिस्छु भनेको त ओहो यो हो यार, नाकमा आगो टेढो भने।
रोक्नु रोक्नु, ठोकाउँछ।
यसलाई चाहिँ ठोक्न पर्ने भयो गाइज, हेर्नुहोस्।
घन ठोकाइ हेर्नु।
घन ठोकाइहाल्नु पऱ्यो, साँच्चै घनै रहेछ क्या झन् पनि। घन ठोकाइहालौँ न।
बिस्तारै बिस्तारै, भयो भयो भयो, फुटाइन्छ।
कहाँ बसियो यसरी हो नि त, चप्पल बिछ्याएर बस्दिने हो नि गाइज।
सोलो गर्नु नि सोलो।
यो जाँतो गाइज हाम्रो गाउँतिर पनि टन्नै हुन्थ्यो, उता सल्यानतिर धेरै पिसिन्थ्यो गाइज। र यहाँ पोखरामा कास्कीमा आइपुग्दा समेत जाँतो पिस्न छोडिएन।
सोलो गर्नु है।
हेर्नु गाइज, आज म जेलभित्र छु। अलिकति त बाहिरबाट देखा त फरक, ठ्याक्कै जेल जस्तो देखिन्छ। ल हेर्नु गाइज, म ठ्याक्कै जेल जस्तो ठाउँमा छु। र तपाईँहरूलाई म यो जाँतोको बारेमा के भनिदिन्छु भन्दाखेरि, यो जुन हातमा समाउने छ नि गाइज, यसलाई चाहिँ हाम्रो गाउँतिर हतासो भन्छन्। अनि यो बिचको जुन यो छ नि यो के भनौँ यसलाई, फलक्रम भनौँ होइन, एउटा त्यो घुमाउनलाई यसलाई चाहिँ बियो भन्छ क्या गाइज।
त्यो डेट के छैन।
ल सुरु गरेँ है। ल हेर्नुहोस् गाइज, अब यहाँनिर चाहिँ हामीसँग आँख्यो मसुरो भन्छौँ हामीले यसलाई हाम्रो सल्यानको भाषामा आँख्यो मसुरो। अनि यसलाई चाहिँ यहाँनिर यसरी हाल्ने, यो एउटा सानो होल हुन्छ यहाँनिर, र यसरी हालिसकेपछि सर्टेन एक दुई अन्जुली हाल्ने, यसमा अटाउन्जेलसम्म अलिकति थपिदिन्छु मैले, एक दुई अन्जुली हाल्ने। र हाम्रो सल्यानतिरको भाषामा चाहिँ यसलाई हामीले बियो भन्छौँ गाइज है। यो चाहिँ यहाँ चाहिँ सर्याको रहेछ यो फलामको, तर हाम्रो गाउँतिर काठकै हुन्थ्यो, यो अम्किराख्थ्यो अनि यसो हटौडाले ठोकिराख्नु पर्थ्यो। र अनि यसलाई चाहिँ हामीले हतासो भन्छौँ, जसलाई चाहिँ हातले समाएर यसरी घुमाउँछौँ गाइज। हेर्नुहोस् है, यसरी घुमाउने, धेरै एकदमै फास्ट पनि नघुमाउने, एकदम बिस्तारै बिस्तारै घुमाउने। र चाहिँ यसरी चाहिँ यो चाहिँ जुन दाल हुन्छ त्यो चाहिँ पिसिएर यसरी आउँछ। र यो पिसिएको दाललाई चाहिँ फेरि हामीले यो नाङ्लोको प्रयोग गरेर ट्याक्क यसको भुसहरू चाहिँ हामीले आउट गर्छौँ गाइज है।
नै भुस पर्छ है मेरो खुट्टामा, त्यो हो कुरो।
बस त त्यहीँ मजाले।
ल
अब चाहिँ गाइज मैले दलेर भ्याइसकेँ, र अब दलेर भ्याएको यो दाललाई चाहिँ यता झिक्न पर्ने हो।
शुभम झिक्नु डाइरेक्ट एलबी दाई, डाइरेक्ट यसमा हाल्नु।
हजुर ठिक भन्नुहोस् त, डाइरेक्ट सुबोमा झिक्न पऱ्यो गाइज। यो चाहिँ जे होस् हाम्रो गाउँतिर अझै पनि थियो र यता पनि अझै पनि रहेछ। अहिले अब आधुनिक प्रविधि मेसिनहरू मिलहरू आइसके पनि पहिले पहिले हाम्रो हजुरबा हजुरआमाहरूले अथवा हाम्रो बाबा मम्मीकै समयमा पनि मकैहरूको कुटो बनाउनलाई, अन्नहरू पिस्नलाई अनि दालहरू पिस्नलाई यही नै धेरै प्रयोग गरिन्थ्यो गाइज। र नयाँ प्रविधि आए पनि पुरानो चाहिँ काम लागिरहेको छ बेला बेलामा, त्यही भएर।
त्यसलाई दुईवटा हातले चट्ट बराबर लाउनु है, जाँतो फुट्छ।
ओहो बिचको भाग त ठुलो नै रहेछ, केही भएन, यति त बसेर रहेछ। अहिले लास्टमा हेर्नु पर्ला। यो चाहिँ गाइज पोखिएर जस्ट अलिक गाह्रो गाह्रो भयो जस्तो भयो क्या अरे। यसलाई चाहिँ यसरी गरौँ है गाइज। ल ल ल त ल, यति चाहिँ भयो गाइज। अब यो चाहिँ नाङ्लोले टक्क यसलाई भुस चाहिँ छान्न पर्ने भयो।
यसले त बचिहाल्दो रहेछ,
बस्छ नि थरथरै त
केही फरक परेन है, बचे पनि के भयो र। अलि मुनिबाट खिच्नुहोस् त। अब चाहिँ
जाम भयो।
यसले चाहिँ गाइज मलाई कस्तो लाग्यो भन्दाखेरि सेन्ट्रिफुगल फोर्सको आधारमा काम गर्ने रहेछ क्या। ठ्याक्क सेन्ट्रिफुगलले बाहिर फालिन्छ यिनलाई, हाम्रो दालको गेडाहरूलाई।
ल भयो भयो, त्यो जाँतो उ गराइदिनु, बिस्तारै हाल्नु है, दुइटा समातेर हाल्नु है, सम्म फुट्ला क्या।
अनि ल ए
थाहा छ
ल हेर्नु त गाइज, यसलाई चाहिँ कसो गर्न पर्ने रहेछ भन्दाखेरि
अलि पहिला उफार्नु, पछि तेर्सो हान्नु नि है।
यस्तो नाङ्लोमा राखेर यसलाई चाहिँ यसो गर्न पर्ने रहेछ क्या। यसो यसो गरेर यसको जुन चोक्करहरू हुन्छ, भुसहरू हुन्छ, त्यसलाई चाहिँ साइड लाउन पर्ने रहेछ गाइज। ल हेर्नु है, म त्यसै गर्दैछु।
अलि यता आयो, अलिकति अलि गरौँ त।
यसरी यता गएर न त, यसरी यसलाई चाहिँ सट्टै छानेर आउट हानिदिने हो कि। यसरी यसरी आउट हानिदियो हुन्छ। यो चाहिँ आफै, यो चाहिँ जुन ठोस भाग हुन्छ यो चाहिँ यता छुट्टिन्छ र यो भुस चाहिँ आफै अगाडि आउँदो रहेछ गाइज।
चुप्पी आइडिया आयो।
ए आइडिया त गजब छ होइन शरद?
खतरा नि अरे।
मुखले फुकेर हावाले फाल्ने आइडिया चाहिँ गजब रहेछ क्या गाइज।
ए पोख्यो।
ल फेरि यसलाई यसो गराउने, यसो गराउने, यसरी फाल्ने, फेरि अब यसलाई यसो गराउने। अब चाहिँ शरदले गराउँदैछ गाइज। म फेरि अलिकति थाकेँ के। शरद कस्तो लागिरहेछ?
हजुर। ए बब्बाल। तर यो चाहिँ लाम्चो भन्दै गोलो सुपो चलाउनु चाहिँ अलि अप्ठ्यारो
लाम्चो खालको नाङ्लो चलाउन अलि सजिलो हुन्थ्यो क्या, सुपो भन्छौँ क्यारे हामी। त्यसमा चाहिँ त्यो भुस सजिलै निस्किन्थ्यो क्या। यसको यो जुन बिटहरू छ नि वरिपरिको, यिनीहरूले गर्दा फुक्न पर्ने भयो क्या गाइज।
आधी उधी त पिसिएकै छैन।
कुनै कुनै त राम्ररी नपिसेको रहेछ कि, अलि हतार हतार गरियो गाइज। साँझ पख भएर पनि यस्तो भएको हो। हामी कस्तो देखिया छौँ होला गाइज। शरद यता फर्किहाल त झ्याम्मै यसरी।
रोक्नु है,
माहौल त गजब छ क्यारे। अब म चाहिँ यसलाई चाहिँ ट्याक्क बोतलमा हाल्दैछु, बोतल नभन्नु बट्टामा। यो बट्टाभरि अटाएको थियो क्यारे, अहिले नै अटाउला झन् भुस गयो। भुसको भोल्युम त घटिहाल्यो नि, धेरै कम हुँदो रहेछ त नि, पुरै भरि थियो यो यहाँसम्म थियो।
फुक्नु न हात।
अब त नलाग्ला नि ती किराहरू।
ल ए यता पोखियल बिदाई।
ल ल ल। फाइनल्ली गाइज, यो चाहिँ हाम्रो यति भयो।
यता देखाइदिनु।
ल।
नै भित्रबाट हेर्नु।
सुरुमा चाहिँ यसको भोल्युम कति थियो भन्दाखेरि गाइज, यो आँखी हुँदाखेरि यहाँ टन्नै थियो र चाहिँ लगभग यति जति भोल्युम यसको घट्यो, भुसहरू खेर गयो अनि केही यता पोकियो अलिकति।
Bye bye.
ल, अब तपाईँहरूले भ्लग हेर्नुभएकोमा धन्यवाद एन्ड thank you. फेरि पनि यस्तै भ्लग लिएर आउनेछु। Bye bye guys, see you again.